प्रचेताहरूलाई नारदजीले अब बताउन लाग्नुभयो, तिमीहरूले गृहस्थाश्रममा चाहिँ गएपछि भुल्यौ, जम्मै भुल्यौ। गृहस्थाश्रम त यस्तो अचम्म रहेछ, अरूकै माया लाग्दो रहेछ, यताको माया लाग्दो रहेनछ। अनि ज्ञान बिर्स्यो, ज्ञान बिर्सेपछि ध्यान बिर्स्यो, भक्ति शक्ति कता हो कता। अब नारदजीले बताइबक्सिन्छ, हेर सबैतिर भगवान देखिने काम गर न पहिले भनेर। तपाईँहरूको अघि नै मैले एउटा दृष्टान्त बताइसकेको छु, पृष्ठ पैसा होइन, अलिकति मसिनो पसाउनु, मलखुलाई मसिनो पारेको। मनुष्यले मुखमा खान्छ, भोक लाग्छ प्राणवायुलाई, तर सबै हगाउँछन्। हिजो भने चाहिँ अनुसारले आज पनि भने क्या हो, आँखा अगाउँछन्, कान अगाउँछन्, हात अगाउँछन्, त्यो इन्द्रिय अगाउँछ, सबै इन्द्रिय तृप्त हुन्छन् प्राणले खाँदा। त्यस्तै भगवानको पूजा गर्दा सबैको पूजा हुन्छ। रुखमा जरामा पानी राख्नुभयो तपाईँले भने पातलाई, बोक्रालाई, काठलाई, फुललाई, फललाई सबैलाई पुग्छ। जरा नराखेर हाँगामा, पातमा, फुलमा, फलमा माथि माथि राख्नु थाल्नु हो भने सबैमा पुग्दै पुग्दैन। जहाँ राख्यो त्यही पनि सुक्छ, कु हुन्छ। तलबाट शक्ति नआएपछि त कु हुन्छ नि त पानीमा डुबाए पनि। त्यसो भएको हुनाले यथा तरोर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्ध भुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणां तथैव सर्वारोहणमच्युतेज्य। रुखका जरा पानी राख्दा सबै पञ्चाङ्गलाई नै जसरी पुग्दछ, त्यस्तै प्रकारले भगवानलाई अर्पण गरेपछि भगवानलाई अर्पण गर्ने ठाउँ कहाँ कहाँ छन्? अर्चावतारमा देखाएर चोख्याउनु अनि जङ्गमलाई खान दिनु। अन्नाद्यम पुरतो न्यस्तम चक्षुषा प्रपुनाम्यहम रसान अस्नामि दासस्य जिह्वायाम कमलोद्भव। हे ब्रह्माजी, ब्रह्मालाई पूजा पद्धति सिकाएर भगवानले भनिबक्सिन्छ चतुर्मुख ब्रह्मालाई, मैले अर्चावतारका अगाडि राखेर चाहिँ चोख्याउँछु मात्रै, मैले देखिदिएपछि चोखिन्छ के हजुरले हेरेर पनि चोखिन्छ र? ल किन रामायण पढ्नुभएको छैन र हजुरहरूले? चक्षुषा प्रपुनाम्यहम हजुरले भनेको कुरा उहाँ गरेर देखाइन एउटी बुढियाले। मतङ्ग ऋषिकी प्रशिष्या थिइन् सबरी, उनीले म पवित्र भए पादमूलं गमिष्यामि यानहं परिचारिषं चक्षुषा तव सौमेन पुतास्मि रघुनन्दन। हे रघुनाथजी, हजुरले देखिदिएकी हुनाले म पवित्र भएँ। भगवान्ले देख्दा पवित्र भइदो रहेछ नि त। तपाईँले भोग लगाएर भगवान्लाई भोग लगाउनु भित्र राख्नुहुन्छ, भगवान्ले खानुहुन्छ भन्नुहुन्छ तपाईँहरूले। यी भगवान्का भक्त पनि सङ्गत गरेनन् भने जान्दैनन् क्या। अर्को एउटा चाहिँ अर्को सङ्गत त्यतिको पनि सङ्गत नगरेको आउँछ र तिम्रा देवताले खान्छन् भनेर भित्र राख्छौ, 1 किलोको हलुवा लगाएर चकार्छौ, 1 किलो हुन्छ बाहिर ल्याएर तौलिँदा, जतिको तति एक थाल लगाएको एकै थाल ल्याउँछौ फर्काएर, खोइ खाएको मैले खाइहेरौँ त यहाँ ल्याउ त भन्छ उसले र खाइ हेरेर देखाउँछ, एक थाल दिएको सिद्ध्याउँछ उसले। त थाहा नपाएकाले त्यसो भन्दछन्, खाँदैनन् देवताले भएर। हो, खाँदैनन् देवताले। के गर्छन् त देवताले? हेरेर चोख्याउँछन्, खाँदैनन्। चोख्याएको पछि खाने ठाउँमा गएर हामीले खेती गर्दा आउँदी कहाँ बस्छौँ? खेती गर्दा खेतमा गएर बस्दछौँ, खाने बेलामा भान्सामा गएर खान्छौँ। जसरी त्यसै गरी भगवान्ले खेती गर्ने बेलामा अर्चावतारमा गएर खेती गर्नुहुन्छ, खाने बेलामा अन्तर्यामी अवतारमा गएर अन्तर्यामी कसैको भित्र पसेर उनका जिब्रामा बसेर खानुहुन्छ। अन्नाद्यम पुरतो न्यस्तम चक्षुषा प्रपुनाम्यहम रसान अस्नामि दासस्य जिह्वायाम कमलोद्भव। मेरा भक्तका दासका जिब्रामा बसेर मैले खान्छु भने अनुसारले भगवान्ले प्राणीका मनुष्यका जिब्रामा बसेर लिइबक्सिन्छ, खाइबक्सिन्छ। उतै अर्चावतारतिरै खाइदिने शक्ति छैन र भन्दा शक्ति त छ, अर्चावतारले खाइदिँदा हुँदी फेरि भक्त रुन्छन्। अहिले उनका जिब्रामा बसेर मैले खाइदिँदा हुँदी भक्तका चिसा आँसु आउँछन् भने अर्चावतारले खाइदिने हो भने ताता आँसु आउँछन्। किन? मैले भित्र लगाएर राखेर खाउला भएर भित्र लगाएर राख्छन्, त्यहाँबाट प्रसाद खाउँला भनेर प्रसादै सकियो भने के गर्छन्? अब फेरि पकाउनु पर्यो, फेरि पनि त्यसै खानुहुन्न, देखाएर खानुपर्छ, देखाउँदा खाइदिइहाल्यो। अब भोलिदेखि के गर्छन् त? मन्दिरमा पट बन्द गर्छन्, सधैँका लागि शयन गराउँछन्, पूजा गर्न छोड्छन्, आफू भोगै बसिन्छ भने। त्यसो भएको हुनाले के हो, एक पन्था दो काज, एउटा बाटो हिँड्दा हिँड्दै दुईटा काम, भिक्षा मटक गाम्चा नयो भने चाहिँ ब्रह्मचारीलाई गुरुले बताए चाहिँ एउटै बाटो हिँड्दा दुईटा काम हुन्छन् भने बाहिर देखाएर चोख्याउ, आफ्ना भित्र राखेर भगवान्लाई दियो। खाएको त भगवान्ले हो, आफ्ना भित्र बुद्धि नभएर मैले खाएँ भन्छौँ हामीले, भगवान्ले हो खाएको। भगवान् निस्केर जाँदा खा त हो, घिउ चामल के के न लगाएर मुखमा राखिदिन्छन्, खाँदैन। रिसा छोरो घाटामा लगाएर चित्ता लगाएर तेरा नखाने मुखलाई लौ त भएर बाती फालिदिन्छ मुखमा लगाएर। कति मूर्ख बुद्धि नभएको भनौला, शास्त्रले यसै भन्छ नि। के गर्नु त, नखानलाई राख्नुभयो त अब खाउन्जेल पो भगवान् हुनुहुन्छ भनेर राख्ने त, खान छोडेपछि त भगवान् निस्केर जानुभएछ छैन भन्ने आगो लाउने नि, त्यो शास्त्रले बताउँछ। त्यसो भएको हुनाले रसान अस्नामी दासस्य जिह्वायम, दासका जिब्रामा बसेर मैले खान्छु भन्नुभएको छ। सबै चराचर यिनी जगतका जति छन् प्राणी, कुकुर बिराला कौवादेखि कागको पनि पूजा गर्छौँ हामीले, कुकुरको पनि पूजा गर्छौँ। पूजा गरेकालाई सबैलाई धोएर पिउनु हुँदैन। फेरि कतिले गोरुका सिङ धोएर खुर धोएर पिउँछन्। पूजा गरेपछि त धुनुपर्छ नि भन्ने हो भने कुकुरलाई धुन्नौँ हामीले, फेरि गोडा धुन्नौँ। काग तिहार साग तिहारमा पूजै गर्छौँ, कुकुर तिहारमा पनि पूजा गर्छौँ। र मान्न हामी यस्ता आस्तिक छौँ, कुकुर बिराला कौवाको पनि पूजा गर्दछौँ, नित्य क्रियामा पनि पूजा बलि दिएर मात्रै हामीले प्रसाद लिन्छौँ, अतिथि सेवा गरिवरिकन सबै थोक गरिसकेर त्यस्तै अघि पछि सबैलाई मान्दछौँ। तर मान्दछौँ, तर यिनी सबैका भित्र भगवान हुनुहुन्छ, मैले भगवानलाई दिएको हो भन्ने भावना पनि जान्दछौँ हुनु पर्यो। नजानिकन गरेको फल पुरा मिल्दैन, जानेर गर्नुपर्छ। जसको सेवा गरे पनि, छोराछोरीको सेवा गरे पनि, आमा बाबुको सेवा गरे पनि, पशु पक्षीको सेवा गरे पनि, अतिथिको सेवा गरे पनि, जसलाई खान दिए पनि, जसको उपकार गरे पनि सेवा हुन्छ भगवानको। यो बुद्धि सबैले गर्नु। सबैका भित्र हेर्नुहोस्, व्यवहार सोझिन्छ। यस्ता शास्त्रको कथा सुन्दा हुँदी संसार सोझिन्छ। फटाउन कसैले नसिक्नु, जुटाउनु सिक्नु भन्छ नि। फुट राम्रो हुन्न जुट हुन्छ भन्छन् भाषण गर्दा त, तर फुट बनाएर चाहिँ चिरा पार्छन् कतिले। फुट नपार्नु त जुट कसरी हुन्छ? जम्मैमा भगवान हुनुहुन्छ भन्ने विश्वास पर्यवसायी ज्ञान होस्। अब सबैतिर भगवान भएपछि कसलाई फुटाल्ने? सबै जुटाल्ने, सबै जुट हुन्छन्। जसको सेवा गरे पनि भगवानको सेवा, जसको उपकार गरे पनि भगवानको उपकार, भगवानलाई दिएको सबै भगवान। अनि कहाँ भगवानको ध्यान गरेर बसिरहनुपर्छ त पलन्डी मारेर? आफ्ना आफ्ना जसका जे पेसा छन् ती पेसालाई नै भगवानको सेवा मान्नु। भगवान नबसेको ठाउँ कहीँ छैन, कोही छैन। जसको सेवा गरे पनि भगवानको सेवा हो। कसैले पनि कुनै किसिमको पेसा भए पनि भगवानको सेवा न्यायोचित गर्नुपर्छ। विश्वासघात र इज्जत फाल्ने कुरा गर्यो भने अघि नै मैले कथा बताइसकेँ, भगवान रामले नै गरेर देखाउनु हो, कृष्णले नै गरेर देखाउनुहुन्छ कति कुरा। संसारभरि भगवानका अवतारले गरेको, ऋषिमुनि महात्माहरूले सबैले गरेको, विश्वासघाती हुनु हुँदैन। भगवान जहाँ पनि हुनुहुन्छ, जराको सेवा गर्दा सबै पञ्चाङ्गको सेवा रुखमा भयो, प्राणको सेवा गर्दा मनुष्यका सबै अङ्गको सेवा भयो, त्यस्तै नारायणको सेवा गर्दा हुँदी सबैको सेवा भयो, कोही बाँकी रहँदैनन् भनेर यो सिद्ध्याएपछि अगाडि गएर अनि के गर्ने त भन्दा अब यहाँ त जेठा सन्तान सकिएछ क्या र कान्छा सन्तानतिर वर्णन गर्दै अलि माथि पुगियो। कान्छा सेवा सन्तानतिर वर्णन गर्दै अलि माथि पुग्दा एउटा भगवानले नै अवतार लिएका ऋषभदेव भगवानको कथा आयो। ऋषभदेव भगवानको कथाले संसारमा बस्दा यसरी बस्नुपर्छ, भगवानलाई यसरी सेवा गर्नुपर्दछ, संसारमा आसक्त हुनुहुन्न भन्ने इत्यादि कुरा उहाँले गरेरै देखाइबक्सियो। यिनैका वंशमा अगाडि गएर एकजना महात्माले अवतार लिनुभयो। कस्ता महात्मा अवतार भनेको हैन, नराणञ्च नराधिपः। शास्त्रले भन्छ मनुष्यहरूमा नराधिप भएर उहाँ अवतार लिनुभयो, बस्नुभयो। पिताजीको राज्य थियो, प्रयागराजमा राजधानी थियो। प्रयागराजको राजधानी छोडेर तप गर्न आउनुभयो हाम्रै छिमेकमा यता मासतिर। त्योभन्दा पहिल्यै कान्छा छोरालाई चाहिँ पिताजीले यहाँका हजुरबालाई, पिताजी उता छुट्नु भएछ नि त, हजुरबालाई पितामहले आएर सम्झाएर राजगद्दीमा राख्नुभयो। राजगद्दीमा राख्दा हुँदी यो संसारले मलाई दुःख दिन्छ, कसो गरौँ भनेर रुन लाग्नुभयो। संसारभित्र बसेर पनि संसारले नछुने उपाय उहाँलाई सिकाउनु भयो। कसरी? अचेल भोलि हेर्नुहोस्, मानिसहरू धेरै थरी देखिन्छौँ हामी। कोही ब्रह्मचारी छन्, कोही सन्यासी छन्, कोही गृहस्थ छन्। वानप्रस्थिता भन्नु मात्रै हो, कलियुगमा कोही पनि हुन सक्दैन, भेष मात्रै हुन्छ। बाहिरको भेष पनि चाहिन्छ चाहन त, तर भेषले मात्रै भित्र चाहिँ छैन भनेदेखि उही कार्यालयमा 24 घन्टा खुला रहन्छ भन्ने, आधा घन्टा पनि खुला नरहने भित्र चाहिँ छ भने त्यो कार्यालय जस्तै बेकारको हो। त्यस्तै प्रकारले हामीले राम्रो गर्न भनेर प्राप्त गरेको अधिकारलाई राम्रो काम चाहिँ गर्दैनौँ भने त्यो पनि त्यस्तै व्यर्थै हुन्छ। अब पाण्डवलाई काट्न तयार पार्नुभएको थियो भगवान श्रीकृष्ण। सबैले भन्छन् कौरव पापी, कौरव पापी, कौरव भन्दा पाण्डव पापी। मेरा शरणमा आएकी, शरणागत भएकी द्रौपदीलाई बेइज्जती भएको पाँचवटाले हेरेर बसिराखे, यिनका मन अमान्य नगरी छोड्दिन भनेर भगवान तातेका बेलामा द्रौपदीले के भनिन्? प्रभु मरेकालाई मार्ने हो भने हजुरको त्यस्तो मर्जी हो, नभएदेखि म त जिउँदै मर्ने, यसै जिउँदै मरेकी छु, अब पनि मलाई मरेकीलाई पनि मार्ने हो हजुरले भनेदेखि भएर तिम्रो आज्ञा भए मैले यिनलाई मार्छु भनेर भगवान्ले सोद्धा हुँदी द्रौपदीले भनिन्, म पो मरिराखेकी छु, यीमाथि मलाई मार्ने हो भने भन्दा हुँदी भगवान्लाई पश्चाताप भयो, धिक्कार मैले बोल्न जानिनछु। कृष्णले के भन्नुभयो? मैले जानिनँ, क्षमा गर तिमीले, म त यी अपराधी तिमीलाई दुःख परेको हेरिरहनेलाई मार्दा हुँदी तिमीलाई सन्छ होला कि भनेर पो मैले यिनलाई दण्ड दिन्छु भनेको त, तिमीलाई दुःख लाग्छ भने मैले यिनलाई केही पनि गर्दिनँ, तिम्रो मुख हेरेर मैले 700 श्लोक गीताको उपदेश यिनलाई सुनाउँछु, अध्यात्म विद्या सोझै मोक्ष हुने शास्त्रको विद्या ज्ञान दिन्छु यिनलाई तिम्रो मुख हेरेर। भगवान्ले सम्झाउनु भयो। द्रौपदीको अलिकति उज्यालो मुख देखियो। अनि त्यहाँबाट भगवान्ले इसारा गर्नुभयो, अब म जान्छु है, तिमी बस्दै गर भनेर। हातले, मुखले होइन, हातले तिमी बस्दै गर, यसो यसो गरेको अर्थ के हो? पख पख मैले काम गर्नेछु तिम्रो भनेर। जाने बेला खुला कपाल देखाइन्। जाने बेला द्रौपदीले खुला केस देखाइन्। खुला केस देखाउँदा हुँदी के भयो त? भगवान्लाई अर्थ लाग्यो। हेर्नुहोस्, नारीले आइमाई जातिले कपाल खुला राख्न र लोग्ने मानिसले शिखा नबाँधिकन, टुपीमा शिखा नपारिकन राख्न, अब खुइलेर सकियो भने छुट्टै कुरा हुन्, नभएदेखि राख्न ठुलो अनर्थ हो। आइमाईले खुला कपाल राख्ने अवस्था एकछिन सुकाउनु पर्छ, उस्तै खालका ठाउँमा आफू बसेर, अथवा मलमलको कपडा निचोरेर ओबानु कपडाले निचोरेपछि चाँडै सुक्दछ। सुकुन्जेल जहाँ बस्नुपर्छ त्यहाँ बसेर सुकाउनुपर्छ। सुकेपछि खुला कपाल कि भने जुरो बाँध्नु पर्दछ, कि भनेदेखि चुल्ठो बाँध्नु पर्दछ। खुला कपाल राख्यो भने जसले खुला कपाल राख्दछ त्यसको वंश अप्ताली पर्छ। कसैको वंश मरेर अप्ताली पर्छ, कसैको नजन्मिएर अप्ताली पर्छ, कसैको नास्तिक भएर अप्ताली पर्छ। नास्तिक भएर रह्यो भने कुलको उद्धार हुँदैन, त्यो अप्ताली नजन्मे बराबरै हो। र जसले खुला राख्छ, हेर्नुहोस्, दुशासनले द्रौपदीको कपाल खुला गरिदियो, दुशासनको वंश अप्ताली पऱ्यो कि परेन तपाईँहरूले हेर्नुहोस्। भगवानका आफूले मान्यजनका सामने जाँदा हुँदी, मठ मन्दिरमा कहीँ जाँदा हुँदी, देवताका आजा पूजामा जाँदा हुँदी कपाल हल्ला, अचेल त एउटा रिबन बाँधिया हुन्छन्, यहाँ हल्लाउँदै हिँड्छन्। अझ त्यसका साटा छोरा मान्छेले पनि कपाल पारेर यसो गर्दै हिँड्छन्। त्यसको विचारणीय छ। आफूलाई दुःख चाहिएको छ भने जे गरे पनि भयो, दुःख चाहिएको छैन सुख चाहिएको छ भनेदेखि त्यसो गर्नुपर्छ भनेर शिक्षा दिएकी छन्। कसले? त्यही कपाल फुकाउनेले दियो कि बाँध्नेले दियो? अनि द्रौपदीको कपाल फुकाएर दुशासन गयो, उसको वंश जसरी अप्ताली पर्यो, अरूले पनि अचेल भोलिकाले आफूले कपाल खुला गरेर बस्छन् भने जसले खुला गर्छन् तिनलाई त्यही फल मिल्दछ भन्ने निदर्शन एउटा भयो त्यो। अब द्रौपदी जाने बेलामा, कृष्ण जाने बेलामा द्रौपदीले कपाल देखाइन्, कपाल देखाएको अर्थ लाग्यो कृष्णलाई। अब महाभारतको लडाइँ गर्नलाई तयार हुनुभयो, जानुभयो भगवान। उहाँ गएर पाण्डवहरूसित चाहिँ सल्लाह गर्नुभयो, दुर्योधन कौरवसित पनि सल्लाह गर्न गइबक्सियो भगवान कृष्ण। अब द्रौपदीका कपालका टुप्पाको चाहिँ मैले इज्जत राख्ने हो, हेर्नुहोस् अरूको इज्जत जहाँसुकै जाओस् भएर भगवान कृष्ण तयार हुनुभयो। गएर सोध्नुभयो अर्जुनलाई, पाण्डवलाई सोद्धा के भन्नुभयो? ए हजुर नातो के अरे? कृष्णको र पाण्डवको नातो के हो? नातो के हो तपाईँहरूले जान्नुभएको छ? के भन्नुपर्छ? एकातिर हेर्दा मामा फुपूका छोराछोरी पनि हुन्, अर्कातिर हुँदा सम्धि सम्धेरा पनि हुन्। के भन्नुहुन्छ? सम्धि भन्नुहुन्छ। तपाईँ सम्धि पनि हुनुहुन्छ। सम्धि भएको अर्थ के हो तपाईँलाई थाहा छ? तपाईँ कतापट्टि, म कतापट्टि लाग्ने, कसले रोज्छौ मलाई? कौरवलाई सोध्नुभयो, पाण्डवलाई सोध्नुभयो, हतियार बिनाका मलाई कसले रोज्छौ? म त हतियार सतियार लिन्न, म एउटा बिना हतियारको काम गर्ने हो भने केही घोडाको सहज सहज सारथी केही बन्नुपर्छ भने बनुला, अरू काम केही पनि गर्दिनँ मैले। बिना हतियारका म एकतिर, एकतिर मेरा 7 अक्षौहिणी सेना, कसलाई रोज्छौ? बुद्धि भएका लामाले दुर्योधन बुद्धिमानी, दुर्योधन बडा बुद्धि भएको, दुई पैसा बुद्धि भएकाले सेना नै रोज्छु, रित्ता कृष्ण एउटालाई लिएर के गर्ने भनौँ, सेना नै रोजो। आखिरीको कुरा, धेरै कथा छन् पहिले अगाडिपट्टि गएर जाति नै भयो भने यिनीहरूले लडाइँ भयो र समाप्त भयो महाभारत। महाभारत समाप्त भएपछि कसको जित? अब त कसैले केही गर्दा हुँदी कप राखेर फुटबल खेले भनेदेखि पछि कसले जित्दछन् तिनले चाहिँ आफ्नो जुलुस निकालेर शोभायात्रा निकालेर भन्नुपर्ने ठाउँमा अझ त के के भन्छन् के के, तर गाली गर्दै पनि हिँड्छन्। गाली गर्नु राम्रो होइन, मुर्दाबाद कसैलाई लाउनु हुँदैन, जिन्दाबाद अथवा हाम्रो मङ्गल होस् भन्न चाहिँ सबैले भयो, आफ्नो कीर्ति गाउन पनि भयो भलै, तर कसैलाई गाली गर्नु हुँदैन। गाली नगरिकन विजय घोष विजय ध्वनि कसको लगाउने त? अब कसले जित्या हो? पाँच भाइमा विवाद चल्यो। पाँच भाइमा विवाद चल्दा युधिष्ठिर महाराजले भन्नुभयो, म जेठो दाजु पनि हुँ, गद्दीको अधिकारी पनि हुँ, म धर्मात्मा नभएको हुनाले तिमीहरूले नभएदेखि तिमीहरूले जित्ने थिएनौ, मेरो विजय घोष लगाउने हो भने विजय ध्वनि विजय नारा मेरो लगाउने हो भनेर युधिष्ठिरले भन्नुभयो। माइलाले भन्छन्, माइला बल नभएका त तिमीहरू आलु खान्थ्यौ, उहिले लाक्स्या भवनमा डढ्थ्यौ नि त मर्थ्यौ, मैले सुरुङ नखने भए यति बेला यति लामो आउँथ्यौ र मेरो विजय हो माइलाले भन्छन्। साइलाले भन्छन्, म चाहिँ बा कहाँ गएर चाहिँ 5 वर्षसम्म स्वर्गमा गएर इन्द्रका साथमा बसेर अध्ययन गरेर शङ्करजीसितको दास बनेर उनी उहाँबाट गाण्डीव धनु प्राप्त नगरे भएदेखि तिमीहरूको केही हुती हुन्थ्यो जित्ने, म एक्लैले विराट पर्वमा के गर्ने, जम्मैलाई सुताएको होइन, विराटका गाई हरण गरेका बेलामा मेरो चाहिँ विजय घोष लगाउनुपर्छ भनेर साइलाले भन्न थाले अर्जुनले। यस्तै सबैले भन्दा विवाद भयो। निर्णय गर्न भगवान कृष्णलाई बोलाए। भगवान कृष्णलाई सोद्धा हुँदी कसको जित हो त हाम्रो पाँच भाइका मध्येमा सबैको जित त हुन सक्दैन, कसको जित हो भन्दा मैले त जान्दिनँ बाबु, हेर त ठुलाले के गर्छन्, नजानेका मुलाले जाने भनेर अघि सर्छन्, जानेकाले त जान्दिनँ भन्नेले जाने हुन्छ। यस्या मतम तस्य मतम मतम यस्य न वेद छ, वेदको अर्थ जानेका बिचराले वेदैका बाले। अनि त्यहाँबाट मैले त जान्दिनँ, यहाँ पर एउटा पण्डित बसिया छ, रुखा पण्डित बसिया छ, चौरवस्था चाहिँ त्यो पण्डितलाई सोध्नु जाऊँ भनेर भगवान् कृष्णले लिएर जानुभयो। एउटा शमीका रुखा माथि एउटा मान्छेको टाउको थियो, शरीर थिएन, टाउको अवन्य गरेर टाउको काटेर भन्दा बुझिन्छ होइन, अवन्य भने के हो, निमोनिया भएर मर्न लागेको हो कि, त टाउको काटेर शरीर चाहिँ फाल्या थियो, सडिया थियो, शरीर छँदै थिएन।
टाउको मात्रै थियो, त्यो टाउका प्राण बसेको थियो, आत्मा बसेको थियो टाउकामा, मर्या थिएन। त्यो को हो भन्दा हुँदी महाभारतको लडाइँ हुन्छ अरे भनेर संसारमा चाहिँ सबैले थाहा पाएपछि, सबैतिर प्रचार भएपछि म पनि महाभारतका लडाइँमा सहायता गर्न जानु पर्यो भनेर बङ्गाल देशको एउटा बर्बरी नाम गरेको राजा आएको थियो बाट। भगवान कृष्ण अन्तर्यामी सबैको थाहा पाउने बाटामा जानुभयो, भेट भयो। ए तिमी को हौ, कहाँ हौ, के हौ, कता हिँडेका हौ भन्दा आउँदी म महाभारत लडाइँ हेर्न हिँडेको हुँ, महाभारत लडाइँमा पर्छ भने कसैको सहायता गर्न पनि हिँडेको हुँ भन बर्बरीले कृष्णसित। कृष्णले भनिबक्स्यो, तिमीले के सहायता गर्छौ, तिम्रा मिलिट्री कति छन्, हतियार कति छन् भन्दा हुँदी मेरा 3 जना छन् जम्मा फौज, हतियार कति छन् भन्दा 3टा बाण छन्। अनि यस्ता धोतीले पनि लडाइँ गर्छन् त, कसका पक्षमा लाग्छौ तिमी भन्दा जसले हार्छ त्यसका पक्षमा लाग्छु, हार्नेका पक्षमा लाग्छु। हार्नेका पक्षमा लागेपछि तिम्रा कसरी तिमीले चाहिँ कहाँ लड्छौ त? एउटा बाणले जम्मैलाई सुताइसक्छ, अनि त्यहाँबाट अर्काले उठाउँछ, एउटा त हेरेर रमिता हेरेर बसिरहन्छ। सेना पनि त्यस्तै हुन्छ। र विजय मैले गराउँछु हार्नेको पक्षमा। बर्बरीले भनेपछि म त द्रौपदीको भलो गर्नलाई महाभारत रचना गर्न आएको हुँ, कौरव र पाण्डवलाई निमित्त बनाएर द्रौपदीका भलाइका लागि, अरू कसैका भलाइका लागि होइन। मेरा शरणमा आएका शरणागत जो हुन्छन् तिनलाई परेको पिर मलाई तिनलाई भन्दा मलाई बढी पिर पर्या हुन्छ, तिनको भलो नगरी मैले छोड्दिनँ भनेर म चाहिँ महाभारत गर्न आएको, द्रौपदीको सोझो गर्न। अब यसले चाहिँ हार्नेका पक्षमा लाग्यो भने त कौरवलाई हामीले हराउँछौँ, कौरवका पक्षमा लगाएर यसले चाहिँ पाण्डवलाई पो हराउने भयो त। भगवान्ले विचार गर्नुभयो, त त बडो ठुलो वीर रहेछ, वरदान माग त्यसो भए भन्दा मैले के को वरदान माग्ने हो, म त वीर छु, तपाईँले माग्नुहोस् न भनौँ उल्लुले। बुद्धि बिग्रिएपछि त्यस्तो हुन्छ, विनाशकाले विपरीत बुद्धि। तपाईँले माग्नुहोस् भन्दा मैले माग्छु, दिन्छस् त भन्दा दिन्छु, तेरो टाउको मलाई दे। सिद्धिएन। अब हात कहाँ हुन्छन्, टाउको मुनि हुन्छन् क्या, घाँटीमा अमान्य गरिदिएपछि टाउको मात्रै रह्यो। प्रभु मलाई अन्तिममा एउटा चाहिँ केही भन्न मन थियो, भन्न पाउँछु कि भन। भन त, मैले महाभारतको लडाइँ हेर्न भनेर आएको हुँ, वास्तविक कुरो पर्छ भने सहायता पनि कसैलाई गरौँला भनेर, सहायता मेरो प्रधान कुरो उद्देश्य होइन, रमिता हेर्न आएको थिएँ म, महाभारत हेर्न नपाउने भएँ प्रभु, यही छ मेरो धोको। त्यसो भए तँलाई महाभारत सकिएर मैले भेट नदिँदासम्म त चाहिँ यही टाउकामा आत्मा प्राण रहेर जिउँदै भइराख, अनि म भेट गर्न आएपछि मात्रै त जाला जता जाने हो त्यता। भगवान्ले भनिदिएर टाउको अमान्य गरेर काटेर टाउकामा चाहिँ प्राण राखेर जान गइबक्सियो थियो। अब आएर सोध्नुहुन्छ बर्बरीलाई, त्यो टाउका नाम हो बर्बरी, त्यो बर्बरीलाई भगवान्ले सोध्नु कसको जित हो यहाँ, यिनीहरू लडेका छन् परस्परमा, हजुरले जान्नुहुन्न र भन्छ उसले, मैले जानिनँ र त तिमीलाई सोध्न आएको त। भगवान्ले जानेर पनि जानिन भनेर बर्बरीलाई किन कसैलाई बोलाउँदा हुँदी बढी प्रभाव हुन्छ भने उसलाई बोलाउनुपर्छ। बर्बरीले अब के भन्दछ त भन्ने कुरो भन्दा हजुरको विजय हो यो, अरूको होइन। न पाण्डवानां विजयस्य घोष, न पाण्डवानां विजय घोष, नैव भयार्था गतभूपतीनां। न पाण्डवानां विजयस्य घोष, नैव भयार्था गतभूपतीनां। उसले कसैको पनि होइन, कसको हो त? कर्ता विकर्ता हरिरेव कृष्ण। कर्ता विकर्ता सबै गर्ने चाहिँ हरि कृष्ण नै हुनुहुन्छ, अरू कसैको विजय होइन। बर्बरीले भने सुनेपछि कृष्णलाई चाहिँ बोल्न मन लाग्यो।
श्रुत्वा कृष्णो विजयस्य घोषो पाञ्चालिकाया कचबन्धनाय। श्रुत्वा कृष्णो विजयस्य घोषः पाञ्चालिकाया कचबन्धनाय। द्रौपदीका केशका टुप्पाको विजय ध्वनि हो, अरू कसैको होइन। कसको चाहिँ जिन्दाबाद लगाउने त, कसको विजय होस् कसको मङ्गल होस् भन्दै अब कल्याण उत्सव नारा निकाल्ने त जुलुस निकाल्ने भन्दा द्रौपदीका कपालका केशका टुप्पाको विजय होस् भन्ने। किन किन यस्तो? बर्बरीले भनेको कुरो पनि काटियो, भगवान कृष्णले फैसला गरिदिनु भयो, द्रौपदीका केशको विजय हो, केशका पनि टुप्पाको। किन त्यस्तो गर्या? षष्ठे सते वैष्णव दिव्य देशे, षष्ठे सते वैष्णव दिव्य देशे यो ह्यादरस्यात् यदुनन्दनस्य, यो ह्यादरस्यात् यदुनन्दनस्य। 108 दिव्य देशमा भगवानको जो आदर हुन्छ, जो प्रेम हुन्छ, त्यो प्रेम भक्तस्य देहेन्द्रिय रोमचूडे, भक्तस्य देहेन्द्रिय रोमचूडे तदादरस्याद् यदुपुङ्गवस्य। 108 दिव्य देशमा हुने आदर भक्तका एउटा एउटा शरीरका अङ्गमा, रौँका टुप्पामा, एउटा एउटा केशका टुप्पामा त्यति प्रेम हुन्छ भगवानको। आफ्ना शरणमा आएर आफ्ना भरमा परेका जो भक्त छन् भने तिनका लागि भगवान प्राण दिन पनि तयार भइबक्सिन्छ। उनको काम नगरी अरू केही गर्नुहुन्न। त्यसो भएको हुनाले भगवानले द्रौपदीका केशका टुप्पाको विजय गराउनु भएको हो। स्वयं भगवानले भनिबक्सिन्छ, मन्नामनिष्ठ पघनै समान, अपघन हो है, पघन होइन। मन्नामनिष्ठो पघनै समान तदर्थ वेत्ता तु ममैव धाम। मेरा नाममा निष्ठा भएको, मेरो नामलाई विश्वास गरेर भजन कीर्तन गर्ने, जप गर्ने, त्यो मेरो शरीर बराबर हो, प्यारो। तर त्यो नामको अर्थ जान्ने जो छ त्यो मेरो प्राणभन्दा पनि प्यारो हो। त्यो चाहिँ मेरो आत्मा हो, म त्यसको शरीर। ज्ञानी त आत्मैव मे मतम गीतामा भन्नुभएको छैन भगवान्ले, त्यही भनिबक्सिन्छ भगवान्ले। सबै बताएर अब त्यही चतुर्थ स्कन्धलाई सकेर पञ्चम स्कन्धमा गएर प्रियव्रत र उनकामा पुग्दा हुँदी किल्ला गएर युद्ध गर्नुपर्छ। किल्ला भनेको भगवानका चरणारविन्द हुन्, भगवानका शरणमा गएर भर पर्नुपर्छ र सबै काम कर्ता भर्ता भगवान हुनुहुन्छ भनेर भर परेर गरेपछि सबै भगवानको सेवा हो भनेर आज यहीँनिर चाहिँ यसले अवसान गराउने भयो। अब हाम्रा गुरुजीले अब